नेपालको अबको राजनीतिक चरण कस्तो हुन्छ? यथास्थितिवादी शक्ति र परिवर्तनकारी शक्ति बीचको मुठभेडले ल्याउने परिणाम के हो? सेनाको भूमिका कस्तो रहला? राजाको मुद्दाको टुङ्गो कसरी लाग्ला? कंग्रेस, एमाले र माओवादी लगायतका दलहरू राजा ज्ञानेन्द्रलाई निषेध गर्ने ठाउँमा किन पुगे? आन्दोलनको परिणाम के आउला? र इन्डिया र चीनको कुरा के हो? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
पूर्व राजा ज्ञानेन्द्रलाई राजगद्दीमा फर्किनबाट रोक्न सबै शक्ति लगाउने एमाले सङ्कल्प गरेको छ। यता नवराज सुवेदीको नेतृत्वमा राजा पुनर्बहालीको लागि बृहत तयारी भइरहेको छ। अबको परिस्थिति कस्तो रहला, परिणाम के आउने देखिन्छ?
मैले कस्तो देख्छु भन्छ भने नेपालको जो सङ्कट हो लगभग लगभग उत्कर्षमा पुगेर यो सबै छिन्नभिन्न हुने र एउटा ठुलो खाली पनि एउटा शून्यताको सिर्जना हुने दिशातिर देश गयो। जस्तो यो एमाले लगायतका जो मान्छे छन् गणतन्त्र पक्षधर भन्नेहरू, यिनको त मैले कुनै पनि उपाय देख्दिनँ, किन यो एउटा पतनको दिशा हो। अब यो पतन उनले गरेका क्रियाकलापको कारणले मात्रै सुरु भएको होइन कि यो व्यवस्था अब यिनी मूल्य मान्यता, यिनी सिद्धान्त विचारहरू विश्वव्यापी रूपमै स्खलनको दिशा छन्, पतनको दिशातिर छन्। त्यसलाई यिनीहरूले सम्हाल्न सक्ने सम्भावना मैले देख्दिनँ। त्यस कारणले यिनको पाटो भनेको त्यो आफ्नो बचाउको निम्ति यिनले जोडजुलुम गर्ने एउटा कुरा भयो। अब यिनीहरू योभन्दा उँभो लाग्ने सम्भावना मैले कति पनि देख्दिनँ, यिनीहरू गए नै भन्ने बुझ्छु मैले। अब यिनको ग्राउन्ड चाहिँ तपाईँको समाप्त भयो।
हजुर हजुर
अब तपाईँले अर्को भनेको राजावादीहरूको पाटो, मैले के मेरो आफ्नो बुझाइ के हो भन्छ भने जस्तो अहिले स्थापित जो सत्ता छ, व्यवस्था छ, यो राज संस्था विरोधी तपाईँको ग्राउन्डबाट आएको हो। यो राज संस्था विरोधी ग्राउन्डबाट आएको हो। त्यसकारणले त्यो ग्राउन्ड के हो, त्यो जमिन के हो भन्ने कुरा नबुझिकन यो एजेन्डा पनि अगाडि बढ्ने मैले देख्दिनँ। होइन, यहाँ त कस्तो भयो भन्छ भने लामो समयदेखि मैले भने नि दुईवटा चिज, राज संस्थाको प्रश्न र तपाईँको अहिलेको जो व्यवस्था प्रश्न हो त्यो ठ्याक्कै विपरीत पोलको कुरा हो त्यो। तर यहाँ प्रयास के भइरहेछ भन्छ भने त्यही ग्राउन्ड अथवा राज संस्था विरोधी विदेशी मिसनमा केही भाडाका मान्छेहरू चाहिँ तपाईँको उठाएर ल्याइएको, उनले गरेको जो निर्णय हो त्यही धरातलमाथि उभिएर चाहिँ राज संस्था पुनर्स्थापनाको कुरा यहाँ भइरहेको छ।
हजुर हजुर
यो कस्तो भयो भन्छ भने उही अर्काको नाममा भएको घर, अर्काको स्वामित्वमा भएको घरभित्र त्यो हकदाबी गर्न जाने कुरा जस्तो भयो। होइन, त्यो घरको कोठाभित्र मेरो पनि हक छ भनेर बाहिरको मान्छेले चाहिँ दाबी गरे जस्तो कुरो भयो। त्यसकारणले अब यो पनि एउटा जो अहिले विशृङ्खलता देखिन थाल्यो नि अहिले, जस्तो नवराज सुवेदीको नेतृत्वमा बन्यो, त्यो बनेर चाहिँ सकिन पाएको छैन, चाहिँ यहाँभित्र भाँड भैरो, आरोप प्रत्यारोप होइन, दुनियाँभरि कुराहरू सुरु भइसके। किन भइसके भन्छ भने यो मुद्दाले आफ्नो जगै समात्न सकिरहेको छैन, होइन, अर्काको जगमा टेकेर अगाडि बढ्न खोजिरहेको छ, जो मैले चाहिँ सम्भव देखिनँ। यथास्थितिमा एउटा पुनर्विचार गहिरोसँग नगरिकन, एउटा नयाँ सोचमा नगइकन त्यो मुद्दा सफल हुने अथवा अगाडि बढ्ने सम्भावना पनि मैले देख्दिनँ। त्यसकारणले यसको एउटै नतिजा चाहिँ तपाईँको भ्याकुम हो, खालीपन हो।
हजुर हजुर
किन दुवैतिरको शक्ति चाहिँ अस्तव्यस्त हुँदैछ। जस्तो यो राप्रपाहरूको जुन चाल देख्यो अस्ति नवराज सुवेदीको नेतृत्वमा बसिसकेपछि, अब यसले के प्रश्न पार्यो भन्छ भने यिनीहरू जुट्नै सक्दैनन्, यिनीहरू सँगै बसेर जुट्न सक्ने सम्भावना पनि छैन। मात्र यहाँ मान्छेले नबुझेको कुरा के हो भन्छ भने जस्तो एउटै ग्राउन्ड सबैको, जस्तो एमाले, काङ्ग्रेस, राप्रपा जति पनि छन् नि यहाँ पार्टीहरू भन्ने, सबैको ग्राउन्ड एउटै हो, वैचारिक धरातल एउटै हो, मूल्यको धरातल एउटै हो, होइन, मान्यता सबै एउटै हुन्। अब त्यहाँभित्र चाहिँ विरोधाभासपूर्ण चाहिँ मुद्दामा यिनीहरू खेलिरहेका छन्, त्यो चाहिँ तपाईँको राजनीति हो। यो होइन, एउटा दाउपेच ब्ल्याकमेलिङको राजनीति मात्रै हो, होइन, सौदाबाजी गर्ने, ब्ल्याकमेलिङ गर्ने सौदाबाजी मात्रै हो।
हजुर हजुर
त्यस कारणले मैले चाहिँ के देख्छु भन्छ भने जस्तो जो विशृङ्खलता आयो नि, त्यहाँ विशृङ्खलता किन आयो भन्छ भने उनका आफ्नै एजेन्डा, उनी एजेन्डामा मात्रै खेल्न खोजिरहेछन्। मैले पनि ग्राउन्ड एउटै छ सबैको, सबै राप्रपा काङ्ग्रेस माओवादी सबैको ग्राउन्ड एउटै छ, टेकेको एउटै छ, मूल्य मान्यता सबै त्यही छ, तर उनीहरू नक्कली रूपमा एजेन्डामा खेल्न खोजिरहेछन्। किन त्यो कुनै एजेन्डामा जस्तो फरक देखाउनु पर्यो होइन, जस्तो अरूको पार्टीको पनि देखिन्छ नि, त्यो फरक देखाउनु पनि एक दुईवटा शब्द चाहिँ तपाईँको हेरफेर गर्ने, आफूलाई अन्तर देखाउने, बस।
हजुर हजुर।
यो चाहिँ राजावादी भन्ने कित्ताहरू जो समूहहरू छन् नि, यिनीहरूको त्यो एजेन्डा खेलाउने कुरोभन्दा भित्र केही पनि छैन। र मलाई विश्वास छ तपाईँको जति नेतृत्व गर्छन् जुन समूहहरू छन् नि त्यहाँ, उनीहरू भित्री मनले कोही राजा फर्काउने पक्षका पनि होइनन्।
कुनै पनि सङ्घ संस्था।
त्यो बिल्कुल भ्रम छ, यहाँ ठुलो भ्रम छ। कुनै पनि सङ्घ संस्था होला उनको आफ्नो आफ्नो कारणले चाहिँ तिनी मुद्दा उठाछन्। जस्तो चाहिँ या मैले के सुन्छु मात्रै होइन, यथार्थ पनि के हो भन्छ भने पहिलो कुरो मुद्दा फरक, त्यही राजा भन्ने मुद्दा पनि फरक छ। कसैले जनमत सङ्ग्रह भनिरहेछ, कसैले यिनै पार्टीसँग चाहिँ राष्ट्रिय मेलमिलाप गरेर स्थापित गर्ने कुरा गरिरहेछ, कसैले चाहिँ नवीन सहमति भन्छ, दलहरूसँग नवीन सहमति भन्छ, कसैले 47 सालको संविधान भन्छ, कोही बेबी किङ, कोही सेरेमोनियल किङ, कोही कल्चरल किङ।
हजुर हजुर
माने त्यहाँ चाहिँ राजा भन्ने शब्द टिपेर त्यो आफ्नो भित्री एजेन्डाको जो सार हो उनीहरू त्यहाँ खेल्न खोजिरहेछन्। आफ्नो एजेन्डा स्थापित गर्न उनको मेलमिलाप नभएको कारणले हो। त्यस कारणले अब यो एजेन्डा फरक किन हुन्छ, जस्तो राजै त्यही हो भने अनि यो थरी थरी चाहिँ यो नौटङ्की के हो? यो जनमत सङ्ग्रह भनेको, नवीन सहमति भनेको, राष्ट्रिय मेलमिलाप भनेको, यो भन्या के त? यो त्यही राजै चाहिएको हो भने भन्या के त भन्दाखेरि उनलाई राजा चाहिएको होइन, राजाको नाममा एजेन्डामा खेल्ने हो, आफ्नो एजेन्डा स्थापित गर्ने हो उनीहरूले।
हजुर हजुर।
अब त्यसले गर्दाखेरि अब उनीहरू के गरिरहेछन् भन्छ भने जस्तो त्यो नवराज सुवेदीको उसमा बन्यो, मैले के सुनेको थिएँ भन्छ भने त्यहाँ वार्तामै सामेल हुने मान्छेहरूबाट नवराज सुवेदीले यिनी सबैलाई पहिले भेटे बन्नुभन्दा अगाडि र अनिच्छित सहमति यिनले जनाएथे। त्यो अनिच्छित भनेको के भन्छ भने भेटघाट गर्दाखेरि यिनको अनुहार मलिन थियो, खुसी थिएनन्। म अघि सर्छु, मलाई साथ देऊ, सबैसँगै जाउँ भन्ने नवराजले प्रस्ताव राख्न यिनी सबैलाई व्यक्ति व्यक्ति रूपमा भेटेका छन्। सहमति त जनाए होइन, तर अनिच्छापूर्वक, भित्र त खेल त अर्कै छ। अब नजनाउनु एजेन्डा त्यही राजा बोकेका छ, जनाउनु भित्र चाहिँ तपाईँको भूराजनीतिक चाहिँ तपाईँको खेल अर्कै छ। अब सहमति भयो, त्यसपछि भेला भयो। अब भेलापछिको तमासा यी सबै देख्नु भएको छ, सबै देखिया छ, धेरै मान्छे बोले।
हजुर हजुर
त्यो भेलामा पनि कस्तो भइदियो भन्छ भने कोही मान्छे त्यहाँ सुते, जिम्मेवार मान्छेहरू होइन, निदाएको छ। कोही चाहिँ तपाईँको 10-15 मिनट 15-20 मिनट बस्यो, उठेर हिँड्यो, जिम्मेवार मान्छे।
हजुर हजुर
कोही चाहिँ म चाहिँ आज बोल्दिनँ भन्यो, बोलेन। यस्ता घटनाभित्र धेरै भए। अब बन्ने बित्तिकै चाहिँ सबै बाहिर आयो, सबै चाहिँ तपाईँको बाहिर आयो। अहिले लिङ्गदेलको राप्रपाले आफ्नो पार्टीले पनि छुट्टै कार्यक्रम पनि बढाउने भन्ने निर्णय गरेको छ। अब कमल थापा आफू सामेल नहुने एकजना अर्को मान्छेलाई त्यहाँ पठाइदिए। म यो दुईटै कुराले के देखिन्छ भन्छ भने उनीहरू भित्रैदेखि त्यो एजेन्डामा त्यो यो मोमेन्टमा सहमत छैनन्। कमल थापा देखिन नचाहने, लिङ्गदेलले अब सबै एकै ठाउँमा छौँ भनेर सन्देश दिन नचाहने, हामी छुट्टै पनि छौँ भनेर उनले अलग कार्यक्रम गर्ने। अब कसैको चाहिँ तपाईँको भरोसा छैन। अब यो किन आइरहेछ भन्छ भने कि मैले देखेको, मैले प्रश्न रूपमा जस्तो नवराज बन्ने बित्तिकै चाहिँ यो भाँड भैलो किन सुरु भयो भन्छ भने नवराज अगाडि लागेर मात्रै होइन, नवराज नलागे भए यो बन्दै बन्दैन थियो, किन वर्षौँदेखिको कोसिस हो। अब त्यो कोसिस सफल किन हुन्न भन्छ भने दुई तिनवटा कारण बुझ्नुपर्छ, आन्तरिक र बाह्य कारण।
हजुर हजुर।
एउटा चाहिँ कसैले कसैको नेतृत्व स्वीकार गर्दैन, किन मूल ठाउँमा बस्यो भनेको नेतृत्वको स्थापना हो, त्यो सबैले बुझेको छ। अब सबै चाहिँ विभिन्न फरक फरक शक्ति केन्द्रसँग जोडिएका छन्, अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग जोडिएका छन्। अनि एउटा शक्ति केन्द्रले अर्को शक्ति केन्द्रको मान्छेलाई किन स्थापित गर्ने? यिनी एक ठाउँमा नआउने कारण त्यो हो, हैन, आफ्नो नेतृत्व पाए आउने, अर्काको नेतृत्वमा जाँदै नजाने, यसले चाहिँ तपाईँको आजसम्म अट्काएको हो।
हजुर हजुर।
यही अट्किसकेपछि यसलाई चिर्नको निम्ति नवराजको नाम आएको हो, उनको इन्ट्रेस्ट होइन। उन त सक्रिय राजनीतिबाट धेरै बाहिर गइसकेका मान्छे हुन्, होइन, उनको चर्चा पनि थिएन, केही पनि थिएन, तर यिनलाई जुटाउन सम्भव भएन।
हजुर हजुर।
एउटा चाहिँ अन्तर्राष्ट्रिय शक्तिको चाहिँ तपाईँको रणनीतिको कारणले यिनी एक ठाउँमा नआउने, आफ्नै नेतृत्व चाहिने नम्बर एक। दोस्रो यहाँ कस्तो खतरनाक प्रवृत्ति छ भन्छ भने, यो मैले काल्पनिक कुरा गरेको होइन, बाहिर राजा राजा गरिरहेका छन् यिनी, जति समूह बनाछन् वा पार्टी बनाछन् सबैले चाहिँ आफ्नो प्रधानमन्त्रीत्वमा बनाउने मन्त्रीमण्डलको सूची तयार पारेर बसेका छन्।
भनेको बाहिर आवरणमा हेर्दाखेरि जनताले उनीहरू त राजा राजा भनिराखेका छन्, राजा नफर्के देश रहँदैन भनेर जे बाहिर भनिराखेका छन्, एजेन्डा बाहिरबाट हेर्दाखेरि एउटै देखिन्छ। जो जो राजा चाहिन्छ भनेर लागिरहेका छन् उनीहरूको भित्री स्वार्थ उद्देश्य चाहिँ पदपूर्ति हो कि अरू कारण छ त्यसमा?
होइन, एउटा पदको कुरा छ, मैले भने नि सबैले मन्त्रीमण्डलको लिस्ट बनाएर बसेका छन्, आफूले राखेका छन्। म प्रधानमन्त्री भएँ भने यो यो मान्छेलाई चाहिँ मन्त्रीमण्डलमा ल्याउने एउटा त्यो छ समस्या यिनको। दोस्रो के छ भन्छ भने त्यो अब सतहमा बुझ्दाखेरि व्यक्तित्वको टकराउ भन्न सकिन्छ, नेतृत्वका नमान्ने।
हजुर हजुर।
त्यो नमान्ने कारण के हो भन्छ भने उनको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको कनेक्सन फरक छ, उसले हुन दिँदैन, होइन। म तपाईँलाई एउटा चाहिँ यसलाई बुझ्नको निम्ति एउटा घटना बाबुरामको बुझ्नुपर्छ, त्यसले राम्रो शिक्षा दिन्छ। बाबुराम भयो, त्यसपछि विवेकशील साझा, दुइटै घटना। त्यहाँ के भयो भन्छ भने त्यो बाबुरामको नयाँ शक्तिमा त्यत्रो तामझाम, त्यत्रो चाहिँ तपाईँको भिड, होइन, तपाईँको करोडौँको विज्ञापन सारा गरेर चाहिँ नयाँ शक्तिको घोषणा गरेका हुन्। र उनले त्यहाँ मान्छे ल्याउनुको निम्ति जति मान्छे भेट्छन् महत्त्व, कोही ब्युरोक्रेट छन्, कोही राजनीतिक वृत्तका छन्, कोही जासुस छन्, कोही कलाकार छन्, सबैतिरका मान्छे छन्। उनलाई चाहिँ राम्रो ठाउँ दिने प्रत्येकलाई उनले आश्वासन दिएका थिए, होइन।
हजुर हजुर।
जस्तो त्यो ठाउँ भने त पदाधिकारीभित्र हो, अध्यक्षदेखि कोषाध्यक्षसम्म मुख्य ठाउँ भयो। अब त्यो पद त एउटा हुन्छ, एउटा दुईटा होला त्यो पद, अब सबै मान्छेलाई पुगेन। अब त्यो बाबुरामको पार्टीमा एउटा महत्त्वपूर्ण ठाउँमा नीति निर्माण गर्ने ठाउँमा बस्न सकिन्छ र त्यहाँबाट खेल्न सकिन्छ भन्ने सोचले मान्छे गयो, तर ठाउँ पाएन। नपाइसकेपछि त्यो भत्ताभुङ्गै भयो, अरू कोही कारण होइन। विभिन्न शक्ति केन्द्रका मान्छे त्यहाँ पठाइएका थिए, गएका थिए। अब त्यो शक्ति केन्द्रले जुन खेल खेल्ने, जुन ठाउँमा खेल खेल्ने बसेर चाहिँ सोचबाट त्यो मान्छे पठायो, त्यस्तै त्यहाँ ठाउँ पाएन। नपाएपछि उनीहरू निस्किए, बाबुरामसँग किन बस्ने? अहिले त्यही हो, प्रश्नै त्यही हो। अब नवराजको चाहिँ समस्या कहाँ आयो भन्छ भने मेरो आफ्नो बुझाइ, मैले धेरै मान्छेसँग कुराकानी गर्दा मेरो पनि बुझाइ के भन्छ भने उनी पञ्चायती राजनीतिमा सूर्यबहादुरको दाहिने हात र त्यो पञ्चहरूको जो लडाइँ थियो लोकेन्द्र चन्दको नेतृत्व र थापाको, अब त्यो उसमा चाहिँ सूर्यबहादुरलाई सधैँभरि प्रतिबद्धतापूर्वक साथ दिने व्यक्ति हुन् उनी, होइन।
हजुर हजुर।
उही सूर्यबहादुरका 17 भाइमध्येका एक हुन् जो सूर्यबहादुरमाथि महाभियोग लाग्यो, त्यसमा साथ दिने 17 भाइमध्येका एक नवराज सुवेदी हुन्। अब यहाँ मान्छेले, त्यो मेरो कुरो होइन, यिनीहरूको यो वृत्तमा अब उनीहरूले सूर्यबहादुरको लेगेसीसँग चाहिँ जोडेर हेरे। अहिले मैले त्यो सुने केही मान्छेबाट, होइन।
हजुर हजुर।
अब सूर्यबहादुरको लेगेसी भनेको के हो भन्छ भने इन्डियाको साउथ ब्लकको लेगेसी हो। सूर्यबहादुर इन्डियाको असाध्यै भरपर्दो विश्वासिलो मान्छे। अब सूर्यबहादुरको दाहिने हात नवराज, यो कोणबाट हेर्दाखेरि यहाँ भयो कि अहिले भन्छ भने होस् नहोस्, मलाई त लाग्छ उनी सक्रिय राजनीतिबाट धेरै पहिले नै बाहिर गइसकेका छन्। त्यो पुरानो पञ्चायतकालको थियो होला, अब त्यो आजसम्म त्यही छ भनेर पनि कल्पना गर्नु हुँदैन, होइन। मलाई चाहिँ त्यस्तो लाग्दैन। तर यहाँ बुझाइ के भयो भन्छ भने सूर्यबहादुरको लेगेसीको मान्छे भएको हुनाले उनी आरएसएसको पनि परेनन् अहिले, उनी पश्चिमा पनि परेनन्।
हजुर हजुर।
समस्या यहाँ आयो, यिनले बिचमा भाँडभैलो गर्ने कारण त्यति हो मैले बुझेको। जस्तो यो पछिल्लो कालमा नवराज सुवेदीको नेतृत्वको जस्तो राप्रपा लगायतका केही मान्छेको जो देख्यो नि, यिनी त अधिकांश सबै पश्चिमा वृत्तका मान्छे छन्। जो आरएसएस वृत्तको मान्छे हो त्यो पनि नवराजप्रति सहयोगी देखिएन अहिले। जस्तो चाहिँ 25 गतेको राजाको चाहिँ तपाईँको स्वागतमा जो तामझाम इन्डियन मिडिया आरएसएसका एजेन्टहरूले देखाएको मात्र होइन, अब बीजेपी नजिक मिडियाले त योगी आदित्यनाथले गराएको साहब उनको प्रभाव, उनको करामत भनेर प्रचार गरे र उनको मिडियाको प्रोपोगन्डा त झन्डै त नेपालमा त राजा आयो आयो भन्ने पनि बनायो उनले प्रचार।
हजुर हजुर।
तर पछिल्लो कालमा उनीहरूको अर्कै छ स्थिति। नवराज सुवेदी उनलाई नवराज सुवेदीको नेतृत्वमा बन्छ यो भन्ने त पहिले त थाहा थिएन, होइन?
ए
थाहा नभएको उनीहरूले उनले बढी चाहिँ तपाईँको प्रोपोगन्डा गरे। नवराजको नेतृत्व बनिसकेपछि उनको रुचि घट्यो। त्यस कारणले अहिले समस्या के आयो भन्छ भने, मैले भने त्यो सूर्यबहादुरसँग जोडेर हेर्नेहरूले उनलाई न आरएसएसको देख्छन् न चाहिँ पश्चिमाहरूको देख्छन्। उनलाई देख्छन् कि हिजोको साउथ ब्लक आज निस्किएर होला अथवा हाम्रो मान्छे परेन भन्ने न संसार, त्यो कोणबाट आएको सहयोग हो। नत्र भने नवराज सुवेदीले सबैलाई भेट्या हो, सबैले हुन्छ भनेको, अनि हुन्छ भनेको मान्छे म बस्दैन भने के त फेरि हुन्छ भनिसकेर भेला राख्न लगाउने, अनि चाहिँ तपाईँको मान्छे राखिसकेपछि म बस्दैन भन्नुको कारण त केही पनि छैन। एउटा कोण। दोस्रो कोण चाहिँ मैले के बुझ्छु भन्छ भने, जस्तो दरबार पनि यिनीहरूबाट आजित भइसकेको छ, यिनी राजावादी भन्नेहरूबाट आजित भइसकेको छ। सायद मलाई लाग्छ अलिकति जस्तो यो नवराजलाई अगाडि सार्नु त्यो त बाध्यता भयो, नत्र यो जो बन्यो यो पनि सम्भव थिएन, यो पनि सम्भव थिएन।
हजुर हजुर।
तर यो राजावादी भन्ने किताहरूमा अब ध्रुवीकरण हुनुपर्छ भन्ने ठाउँमा दरबार पनि पुगे जस्तो देख्छु मैले। किन यो अति खेल्न थाले होइन, खेलाउने मुद्दा राजा, तर त्यो राजाको मुद्दामा सहमति कहीँ पनि हुन नदिने, एउटा चाहिँ साझा खालको तपाईँको संरचना बन्नै नदिने यिनको भूमिका जहिले पनि। त्यसकारणले जो जे हो त्यो प्रश्न देखिनुपर्छ। अब ध्रुवीकरण यही मुद्दामा पनि हुनुपर्छ। भोलि यो मुद्दा जुन ढङ्गले जाला त्यो आफ्नो ठाउँमा छ, तर ध्रुवीकरण अब चाहिँ अनिवार्य छ भन्ने एउटा टुङ्गोमा दरबार पनि पुगेको देख्छु मैले यो सबै गतिविधि हेर्दाखेरि।
हजुर हजुर।
त्यसकारणले यसलाई अहिले बुझ्ने के हो भन्छ भने, म दुई तिनवटा कोणबाट, एउटा यो दलहरू, त्यसपछि यो अहिले राजावादी भन्नेहरू, एउटा शक्तिको रूपमा यिनीहरू जो लागे नि बाहिर जो देखिन्छन् नि, यिनीहरू बिल्कुलै असफल हुन्। यिनको पहल नेतृत्वमा केही पनि हुँदैन एउटा। दोस्रो, यिनको ग्राउन्ड एउटै हो, यिनी टेक्ने जमिन र यिनका मूल्य मान्यता सबै एउटै हुन् र त्यो भएर यो दुवै तत्त्व चाहिँ तपाईँको एउटा क्षय र पतनको दिशातिर छ र यसले एउटा भ्याकुम खडा गर्छ, ध्रुवीकरण अगाडि बढ्छ। मैले देखेको त्यति हो अहिले तत्काललाई ध्रुवीकरण अगाडि बढ्छ।
हजुर हजुर।
कमसेकम यहाँको मान्छेले अलिकति बुझ्ने मौका पाइरहेछ होइन, चरण चरणमा बुझ्ने मौका पाइरहेछ। किन सामान्य मान्छेले यस्ता कुराहरू बुझ्दैनथ्यो, देख्दैनथ्यो। किन भन्छ भने सामान्य मान्छेले त्यो एउटा शब्दमा खेलिदिएपछि त्यही नै सम्पूर्ण चिज हो भनी ठान्छ होइन। त्यो शब्दभित्र चाहिँ कहाँ को खेलिरहेछ त्यो त बुझ्दैन मान्छेले। यिनी चिजहरू चाहिँ तपाईँको बाहिर आउन जरुरी पनि थियो। अब नेपालको सङ्कट समाधानको दिशातिरको लडाइँको कोणबाट हेर्दाखेरि यो एउटा सकारात्मकै चाहिँ परिदृश्य हो भन्छु मैले। कुनै नक्कली चिजहरू एक्सपोज हुने भनेको त्यो सकारात्मक परिदृश्य हो। तर यसलाई चाहिँ अगाडि बढ्न नदिन गिजोल्नको निम्ति अझै पनि धेरै प्रयत्न हुन्छ र मलाई पहिलेदेखि धेरै आशंका थियो, मैले दुई तिन पटक पनि उठाएँ। यस्ता मान्छेहरू एउटा एजेन्डामा, जस्तो त्यही राजा भन्ने एजेन्डामा खेलेर अब त्यो राजा भन्ने पात्रलाई एउटा अप्ठ्यारो चाहिँ तपाईँको मोडमा लगेर चाहिँ धकेलिदिने र उठ्नै नसक्ने गरी सिद्ध्याउने चाहिँ गेम पनि हुनसक्छ। मैले यो बारम्बार भनेको छु। जस्तो अहिले त्यही देखियो, लक्षण त्यस्तै देखिँदैछ होइन।
हजुर हजुर।
अब हामी तयार छौँ, वारपार गर्न तयार छौँ, हामी बोकेर लैजान्छौँ नारायणी, दुनियाँभरि कुरो गरे हुन् नि। अब मोर्चा त्यसले चाहिँ एउटा कङ्क्रिट रूप लिने बेला, त्यसले संरचनाको रूप लिने बेला जब यो गर्छन् भने स्थिति त कस्तो आयो, मैले सायद तपाईँसँग पनि भनेको थिएँ क्या हो परिस्थिति नेपालको त्यस्तो बन्यो नि। अब पूर्व राजा हुन् वा उनको विरोधी कित्ता, अब पछाडि फर्कने चाहिँ तपाईँको सिद्धिन्छ। अब जो ब्याक हुन्छ अथवा जसले चाहिँ हिम्मत जुटाउन सक्दैन त्यो चाहिँ अब सिद्धिन्छ। त्यो ठाउँमा चाहिँ तपाईँको पुग्यो, कम त्यो ठाउँमा त आयो। त्यस कारणले गर्दाखेरि कतै यो खेल चाहिँ तपाईँको राजा राजा गरिकन अब यो राजाको मुद्दा सधैँभरि बहस हुने भयो, यसलाई सदाको निम्ति चाहिँ टुङ्ग्याइदिनुपर्छ भन्ने एउटा रणनीतिबाट राजा राजा भन्ने केही मान्छेहरू खेलाइएको जस्तो देख्छु मैले।
प्रयोग भएको जस्तो देख्छु। अहिले पनि त्यही आइरहेछ, त्यस्ता आशय आइरहेछन्, जस्तो राप्रपाबाट आइरहेछन्, हाम्रो पार्टीलाई नागार्जुनमा लगेर चाहिँ बुझाइदिने चाहिँ षड्यन्त्र भयो भने पनि केही मान्छे बोले। अब त्यो भनाइको अर्थ के हो? नागार्जुनमा लगेर बुझाइदिने भनेपछि त्यसको चाहिँ एउटा मनोवैज्ञानिक पाटोबाट बुझाइ गर्नु त हामी राजावादी होइनौँ बोलिरहेछन्। अहिले पनि मान्छेहरू बोलिरहेछन्, कोही मान्छेहरू बोल्नै इन्कार गरिरहेछन्, होइन म अहिले बोल्दिनँ भनेर पन्छिरहेछन्, जो सबभन्दा चर्का राजावादी थिए। यो सबै चिज अब छताछल्लो हुँदैछ, यो चाहिँ तपाईँको बढ्दै जान्छ जस्तो मलाई लाग्छ। ध्रुवीकरणको एउटा अवसर हो, त्योभन्दा अब धेरै चाहिँ माथि गएर चाहिँ केही कल्पना गर्न मैले चाहिँ उचित देख्दिनँ अहिले।
घटना परिस्थिति जसरी अगाडि बढिराखेको छ, अब यसलाई रोक्न त सकिँदैन। अहिले जो नवराज सुवेदीको नेतृत्वमा संयोजकत्वमा यो एउटा चाहिँ समिति निर्माण भएको छ, उनीहरूले के भनिराखेका छन् भने पहिलो चरणमा चाहिँ दलहरूसँग एक चरणको वार्ता गर्ने, यदि त्यो एजेन्डामा दलहरू सहमतिमा आएनन् भने अनि त्यसको आन्दोलनमा जाने भनेर भनिराखेका छन्। दलहरूको तयारी हेर्दाखेरि सबै दलहरू गणतन्त्रवादी दलहरू चाहिँ यो व्यवस्था जोगाउनको निमित्त एक हुनुपर्छ भनेर उनीहरू भित्रभित्रै लागिसकेका छन्। भनेको अब उनीहरूले भने जस्तो दलले एउटा स्पेस दिने भनौँ न, उनीहरूको भनाइअनुसार चाहिँ माग अनुसार संवैधानिक राज संस्था त्यहाँभित्र प्रवेश गराउने, त्यो पनि दल सहमति हुन्छन् जस्तो त्यहाँ देखिएन। भनेको गणतन्त्र पक्षधर र अहिले तत्कालको लागि यो राजा चाहने शक्ति, त्यहाँ भिडन्तको स्थिति चाहिँ आउने भयो। अब त्यो भिडन्तको स्थिति आयो भने त्यस्तो अवस्थामा परिस्थिति के होला, एजेन्डा के होला, सेनाको भूमिका पनि आउला, किनभने भिडन्त त अब रोक्न नसकिने स्थिति देखियो नि त होइन घटनाक्रमहरू हेर्दा, कि के हुन्छ?
हो, जस्तो एउटा महत्त्वपूर्ण कुरा के हो यहाँ विचार गर्नुपर्ने भन्छ भने, जस्तो दलहरूसँग सहमति गर्ने पहिलो प्रयास भने नि, यो नै सबभन्दा घातक कुरा हो।
हजुर हजुर
एउटा चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्छ भने दलहरूको जो मुभ भयो नि, जस्तो माओवादी युद्ध र त्यसपछि काङ्ग्रेस एमाले समेत त्यसमा जोडिएर जो चाहिँ 63 पछि सँगै आयो नि, त्यो मिसनको एउटा मुख्य उद्देश्य नै राज संस्था फ्याँक्ने हो। त्यो जस्तै त्यो 63 सालभन्दा अगाडिको जति पनि चाहिँ कथित राजनीतिक आन्दोलन वा विद्रोह हो, त्यसको मिसन राज संस्था फाल्ने हो। सेन्टरमा राज संस्था छ, अनि त्यो शक्ति राज संस्था ल्याउने कुरामा सहमतिमा आउँछ जसले भनिरहेछन् नि, उनीहरू अझ पनि डरलाग्दो ढङ्गले खेल्न खोजिरहेछन्, अझै मान्छेलाई बेकुफ बनाउन खोजिरहेछन्। मैले अघि नै भने नि, दुईटा विपरीत चाहिँ तपाईँको सोच विपरीत, तर समाधान मान्छेले त्यही सेम एउटै ग्राउन्डमा चाहिँ उभिएर चाहिँ समाधान खोजिरहेछ।
हजुर हजुर
चिज चाहिँ उल्टा, तर त्यसको समाधान त्यही एउटै ग्राउन्डमा चाहिँ उभिएर यिनीहरूले खोजिरहेछन् भनेपछि त्यो मान्छेलाई अल्मल्याउने कुरा हो। मान्छेलाई एउटा अल्मल्याउने त्यहाँ धेरै चिजहरू छन्। एउटा चिज के छ भन्छ भने यो अपराधी जो तत्त्व हो नि, जो विदेशीले बोकेर ल्यायो, यसलाई जोगाउने छ पहिलो कुरा। दलसँग सहमतिमा जाउँ भन्नुको कारण त्यही हो, उसलाई जोगाउने कुरा हो होइन। भन्दाखेरि दलसँग सहमति गरौँ, चिप्लो र चिल्लो भाषा बोलिरहेछ, सारमा उनीहरूलाई जोगाउने हो। जस्तो उनले जो अपराध गरे नि, लुटपाटदेखि लिएर जति पनि अपराध गरेका छन् त्यसबाट उन्मुक्ति दिने हो। किन त्यो मेलमिलाप सहमति सम्झौताको नाममा त तिनले उन्मुक्ति पाउने हो। एउटा त्यो उन्मुक्ति कसरी दिलाउने भन्ने कुरा छ त्यहाँ। दोस्रो कुरा यही व्यवस्थालाई कसरी जोगाउने भन्ने छ, जो सहमति भन्छन् नि होइन।
हजुर हजुर
किन यहाँ भने त यो व्यवस्था भने त अहिले सरकारमा जो छन् तिनी पार्टी त होइन नि त्यो व्यवस्था। यसका सिद्धान्त छन्, यसका मूल्य मान्यता छन् होइन, यसका आफ्ना चाहिँ तपाईँको संरचनाहरू छन्, सिस्टम सारा चिजहरू छन्। त तपाईँ जतिसुकै राजा भन्नुहोस् वा औ भन्नुहोस्, अब चिज यही हो, यिनैसँग सहमति हो भने कुरो त्यही हो होइन। अहिले जे छ त्यसलाई जोगाउने हो। मैले बारम्बार भनेको बढीमा दुनियाँको आँखोमा छारो हाल्नुको निम्ति त्यो पावर सेयरिङको एउटा कन्सेप्ट हुन्छ नि, जसलाई जे भाग पुगेको छैन भाग मिलाइदिने भन्ने बस कुरो हो।
हजुर हजुर।
त्यो नेपालको सङ्कटको समाधान होइन त्यो होइन। त्यसले नेपाललाई कहीँ पनि पुर्याउँदैन। त्यसले
समस्याको समाधान त होइन, तर त्यही गर्न पनि अहिलेका शीर्षस्थ दलहरू तयार छैनन्।
होइन गर्दैनन्। मैले भने कसरी गर्छन् भने उनीहरू चाहिँ त्यही राज संस्था विरुद्ध मिसनमा ल्याइएका हुन्। जस्तो सिङ्गो माओवादी युद्ध त्यतिको निम्ति भएको हो होइन।
हजुर हजुर।
एउटा समाज गिजोल्ने, सभ्यता संस्कृति गिजोल्ने र राज संस्था फ्याँक्ने, यही दुई चारवटा एजेन्डामा माओवादी युद्धको डिजाइन गरिएको हो होइन। अब अहिले त आउँदाखेरि के भन्छन् होला, त्यो बेलासम्म चाहिँ काङ्ग्रेस एमालेका मान्छे धेरैलाई थाहा थिएन, उनीहरू अर्कै चाहिँ तपाईँको सोचमा अवधारणामा थिए। तर अहिले त उनले त कोच गरे नि, स्कुलिङ गरे, सारा चिज गरे। हेर्नुहोस् त, काङ्ग्रेसभित्र अहिले अपवादमा केही मान्छे छोडेर सबै चाहिँ तपाईँको राजाको विरुद्धमा बोलिरहेछन्। उनले त आफ्नो पङ्क्तिलाई त्यो क्लियर गरिसके नि त्यहाँभित्र। मिसन यो हो, तिमीहरूले गर्नुपर्ने काम त्यो यो हो। एमालेभित्र त्यही छ, उनले सबै प्रश्न पारिसकेका छन्। त्यस कारणले जो अस्पष्ट थिए तिनी पनि प्रश्न भइसकेका छन् अब। त्यस कारणले यो मुद्दामा उनीहरूले कम्प्रोमाइज गर्दैनन्, किन कम्प्रोमाइज भनेको उनको अन्त्य हो, त्यो त बुझ्छ नि त उनीहरूले।
काङ्ग्रेस, एमाले, माओवादी विशेष गरी।
हो, यसमा सम्झौता भनेको उनको आफ्नो अन्त्य गर्ने कुरा हो, त्यो त उनीहरू त बुझ्छन् नि। उनको ग्राउन्ड जान्छ भोलि, धरातलै सकिन्छ भोलि। अनि त्यो कम्प्रोमाइज हुनै नसक्ने कम्प्रोमाइजको कुरा यिनीहरू गरिरहेका छन्। यिनको काम चाहिँ तपाईँको अल्मल्याउने हो। त्यस कारणले दृष्टिकोणमा प्रश्नता जबसम्म हुँदैन, कुनै पनि अहिलेको भूराजनीतिक लडाइँमा दृष्टिकोणमा प्रश्नता जबसम्म हुँदैन र त्यो अनुसारको संरचना जबसम्म बन्दैन, अब यो चाहिँ एजेन्डा मुद्दा जे उठाए पनि त्यो गोलचक्करमा घुमिराख्ने हो, त्यो अगाडि बढ्दै बढ्दैन। अहिले समस्या यही हो। यो यही नवराज सुवेदीको नेतृत्ववाला जो होहल्ला अब गर्दैछन्, यसमा ठुलो समस्या आउनेवाला छ।
हजुर।
अब ठुलो समस्या आउनेवाला छ। यिनै बिचमा यिनैभित्र अब टुटफुट सुरु हुन्छ।
राजावादीभित्र पनि एउटा बुझाइ चाहिँ यो काङ्ग्रेसको विशेष गरी संस्थापन पक्ष बाहेक चाहिँ त्यहाँभित्र एउटा शक्ति जो बीपीको मार्ग भनेर भन्छन् उनीहरूले, बीपीको लाइन, राज संस्था चाहने शक्ति छ, त्यसमा इन्डिया पनि, इन्डियाको चाहिँ बीजेपी, उनीहरू पनि त्यसमा सहमति छन्। अहिले अलिकति फरक भएको छ, त्यस कारणले कङ्ग्रेसको भित्र अलिकति भूमिका फरक छ भन्छन् यो संस्थापन पक्ष बाहेक।
होइन, त्यो पनि गलत भ्रम हो। जस्तो काङ्ग्रेसभित्रको के हो तपाईँले भने भने बीपीको खलक चाहिँ पहिलेदेखि राजाको पक्षमा थियो भन्ने कुरा नै झुट कुरा हो, झुट हो होइन।
ए त्यो नै झुटो।
त्यो झुट नभइदिएको भए त यिनको त 63 पछि यिनको भूमिका त हुन्थ्यो नि त कहीँ त।
ए
जस्तो बीपीको खलक भनेको सुशील कोइराला बीपीकै परिवारको मान्छे होइनन्, शशाङ्कहरू बीपीकै चाहिँ सन्तान होइनन्, शेखरहरू बीपीकै सन्तान होइनन्, त उनले के गरे त 63 पछि? राजा फाल्न उनको भूमिका नभइदिए भए जस्तो सभापति त सुशील न थिए,
भनेको अहिलेसम्म बीपीको नाममा जो राजनीति गरिराखेका छन्, बीपीले चाहिँ अन्तिममा आएर राजाको घाँटी र मेरो घाँटी जोडिएको छ, राजा नभए राष्ट्र रहँदैन भन्ने जो उनीहरूले भन्छन् त्यो नै भ्रम हो अहिले।
बिल्कुल भ्रम हो होइन, बिल्कुल भ्रम हो त्यो। एउटा चिज त के हुन्छ भने त्यो बीपीको जो भनाइ भन्नुभयो नि, त्यो भित्रैदेखि बीपीले भनेको भन्ने कुरा त्यो पनि भ्रम हो। जस्तो बीपीको पनि दाउपेच मात्रै हो, केही पनि होइन, त्यो सबै झुट हो। त्यो भनेको कहाँ हो भन्छ भने जस्तो इन्दिरा गान्धीले इन्डियामा बस्न नदिने भएपछि इन्डियामा बसेपछि जेल जानुपर्ने भयो क्या। जयप्रकाशहरू थुनिरहेको थिए, सारा चाहिँ बवन्डर थियो, यिनीहरू जयप्रकाशका मान्छे। इन्डियाले पनि भनी चेतावनी दिइरहेको थिएन उनले। इन्डियामा बस्दा त्यही जेलमा सर्नुपर्ने भयो होइन। अनि चाहिँ अब नेपाल आउनुको निम्ति त अब यी राप्रपाहरूले राजा भन्छन् नि, नारा त केही त दिनु पर्यो नि। त्यसपछि राजासँग मेलमिलाप, अनि के राजासँग लड्न जान्छु भन्ने नेपाल आइन्छ, राजासँग भिड्न जान्छु भनेर नेपाल आइन्छ, बस्न पाइन्छ? भनेपछि राजासँग मेलमिलाप नभनिकन नेपालमा बस्ने कसरी? उनको राष्ट्रिय मेलमिलाप त्यहाँबाट आएको हो।
ए
त्यो स्पिरिट हेर्नु पर्यो नि हामीले, स्पिरिट त्यो भित्र के छ भन्ने कुरा।
हजुर हजुर
त्यो दाउपेचको रूपमा कसले के शब्द प्रयोग गर्यो त्यसको पछि लाग्ने मान्छे नै डुब्ने हो। त्यस कारणले अब राजा चाहिँ तपाईँको सँग उनको त्यो बाध्यता हो। त्यस कारणले मलाई के लाग्छ भन्छ भने त्यही बाध्यताको कारणले होला, त्यो त उनको परिवारमा कुरो भयो होला, सर्कलमा कुरो भयो होला। बीपीको खलकले चाहिँ बीपीले राष्ट्रिय मेलमिलाप कुन सन्दर्भमा भनेका हुन् भन्ने उनका सन्तानले बुझ्दैन र होइन। साँच्चै भनेको भए बीपीले अन्तस्करणदेखि मनैदेखि भएको भए मलाई लाग्छ त्यो कमसेकम बीपीको परिवार राजा विरुद्ध जाँदैन थियो, गयो नि त सजिलैसँग गयो। र अहिले शेखरका पछिल्लो कुरा हो भने शेखरको मात्रै मैले बुझाए के हो भन्छ भने जस्तो 12 बुँदेदेखि सर्लक्कै अब इन्डियनहरूले अब लिदिए, पहिले त अब रले मुभ गर्यो, अब 63 पछि रले मुभ गर्यो।
हजुर हजुर
अब यिनी काङ्ग्रेसभित्र पाखा लागे, सुन्नुहोस् है, यिनी शेखर कोइराला आरएसएस खोज्दै उसको बीजेपीको शरणमा गएका हुन् पछि, किन यिनलाई काङ्ग्रेसको राजनीतिमा उठ्नै दिएनन्। काङ्ग्रेसभित्र अलिकति राजनीतिक मान्छे यिनै हुन्, राजनीतिक मान्छे कोइराला खलकमा परिवारमा राजनीतिक मान्छे शेखर हुन्, अरू होइनन्।
हजुर हजुर
तर यिनीहरूलाई नै उठ्न दिएनन्।
अगाडि बढ्नै दिँदैन। त्यो गिरिजा र चाहिँ तपाईँको बीपीको खलकले यिनलाई अगाडि बढ्नै दिँदैन। अनि त्यो काङ्ग्रेसभित्र चाहिँ साह्रै कमजोर दयनीय स्थिति भएपछि अहिले कहिले गगनसँग मिल्नुपर्ने, कहिले कोसँग गर्नुपर्ने, यस्तो हालतमा गइसकेपछि उनले अन्तर्राष्ट्रिय एउटा पावर समात्न खोजे होइन। अब इन्डियनलाई पनि चाहिएको थियो, किनभने काङ्ग्रेस त पश्चिमाले लगिदिएको थियो, शेरबहादुरको नेतृत्व काङ्ग्रेस त पश्चिमाले लगिदिइसकेको थियो, मान्छे थिएन। र त्यसपछिको चाहिँ अब यो दोस्रो पुस्तादेखि तपाईँ हेर्नुहोस् सबै पश्चिमा एजेन्टहरू छन्। आरएसएसलाई पनि बाध्यता थियो, किन भन्छ भने आरएसएसको हालत के भयो भन्छ भने मधेसवादी पनि सबै पश्चिमाहरूले लगिदिए, त्यो उपेन्द्र महतो बाहेक सबै पश्चिमाहरूको एजेन्ट छन् अहिले जम्मै।
हजुर हजुर
अब काङ्ग्रेस उनकै, अब वामपन्थी छोडिदिनुहोस्, वामपन्थी सबै पश्चिमाहरूका, उनले उठाएका, उनले लगानी गरेका मान्छे। इन्डियालाई समस्या थियो, त्यस कारणले मोदी चाहिँ सत्तामा आइसकेपछि सबैतिर आफ्नो अलग एउटा संरचना बनाउने काम उनले थाले। केही बाहिर चाहिँ पनि कोसिस गरे, त्यो सफल भएन। बाहिर पनि केही लगानी गरेर नयाँ पार्टी बनाउनु खोजे, त्यो सफल भएन।
हजुर हजुर।
काङ्ग्रेसभित्र शेखरलाई अलिकति नजिक लगे र अहिले उनको आरएसएससँग नजिक सम्बन्ध छ। अब त्यही भएर अहिले त्यो 25 गते बोलाएको देख्नुहुन्न होइन, आर्जु, पशुपति शमशेर, शेखर होइन, आर्जु चाहिँ तपाईँको बहिनी नै भइकिन सबै आफ्नो मान्छे बोलाएको छ उनीहरू। पशुपति शमशेर सधैँभरि उनको मान्छे, उनको त के झनै झनै घरै इन्डिया हो, नेपाल नाम मात्रै हो उनको, नेपालमा केही पनि छैन। अब शेखरको पछिल्लो चाहिँ तपाईँको अवस्था त्यही हो। त्यस कारणले गर्दाखेरि उनीहरूले तारन्तार बोलाए, अब के गर्ने भन्ने त्यहाँ सल्लाह बोलाए। र मैले पाएको सूचना चाहिँ अलिकति ओलीको सरकार समीकरण बदल्न सकियो भने उनले इन्डियनहरूले अहिले पनि 46 सालकै चाहिँ तपाईँको एजेन्डा अगाडि सारेछन्, परराष्ट्र चाहिँ रक्षाको मामिला हामीलाई हेर्न दिनुपर्छ, यिनी सबैसँग त्यही भनिरहेछन्।
ए
तर उनले त्यसो लगेर तुरुन्तै 25 गतेपछि त्यो ब्ल्याकमेलिङ, त्यो मासलाई ब्ल्याकमेलिङ गर्ने राजाको नाममा र सबै नेपाललाई उपनिवेश बनाउने हिसाबले उतातिर छलफल अगाडि बढाए, यतातिर नवराजको नेतृत्वमा यतातिर बन्ने कुरा आयो। अनि आरएसएस भट्कियो हो, आरएसएस त्यहाँ भट्कियो, उनको गेम अर्कै हुँदो, सल्लाह अर्कै हुँदो, आरएसएस पनि भट्कियो, पश्चिमा पनि भट्कियो।
भनेको ठ्याक्कै मिलेन त्यहाँनिर। हजुर हजुर
अहिले आएको समस्या त्यति हो। यिनी सबै आफ्ना एजेन्डामा खेल्न खोजेका थिए अथवा आफ्नो मान्छेको नेतृत्वमा यिनीहरू खोल्न खोजेका थिए, त्यो भयो। सायद मलाई लाग्छ अब यो सबैतिरबाट यिनीहरू खेल्छन् भन्ने त्यो अलिकति लागेर पनि पूर्व राजाले त्यो नवराजलाई अलिकति सङ्केत दिएको पनि हुनसक्छ होइन।
हजुर हजुर
यो चिर्नु त पऱ्यो, अब घेराबन्दी त सबैतिर छ, उनलाई पनि त घेरेका छन्, त्यो त उनी त बुझ्छन् होइन। तर मेरो व्यक्तिगत रूपमा तपाईँको कुरा गर्नुहुन्छ भने इन्डियनहरूको, अहिलेका इन्डियनहरूको राजा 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 यहीँका रापर वास्तव हो कि राजा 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 भन्ने कार्ड राजाको लिएर खेलाउने, तर त्यो राजा फर्कन चाहिँ तपाईँको इन्डियाको चाहिँ रको वृत्त होस्, काङ्ग्रेस होस्, आरएसएस होस्, बीजेपी होस्, कोही पनि तयार हुनेवाला छैन। यो ठुलो भ्रम छ नेपालमा होइन, कोही पनि तयार छैन, उनी कोही पनि आउनै दिँदैनन्, हेरिराख्नु आउनै दिँदैनन्।
हजुर हजुर। नेपालमा यो राज संस्था पुनर्बहालीको जो लामो समयदेखि चर्चा छ र अहिले एउटा यस्तो बिन्दुमा आइपुगेको देखिन्छ, बाहिरको माहौल, तयारी, गतिविधि, जसले राजा चाहिन्छ भनेर भनिराखेका छन् उनीहरूको भनाइअनुसार चाहिँ राजा आउने निश्चित नै छ। एउटा अर्को पाटो राजा नफर्किकन देश रहँदैन र करिब करिब त्यही पाटोमा नजिक नजिक छ। हामी त्यही अनुसारले चाहिँ गृह कार्य गरिराखेका छौँ। काठमाडौँमै हेर्ने भए दिनको 10वटा 20वटा प्रत्येक दिन जस्तो मिटिङ भइराखेका हुन्छ। उनीहरूलाई सोध्ने हो भने ढुक्क जस्तो छन्। भनेको स्पष्ट रूपमा भन्दाखेरि जुन प्रकारको कार्यक्रमहरू भइराखेका छ, जनताले बाहिरबाट हेर्दाखेरि त राजा त आउने नै भयो अब, किनभने अहिलेको यो सिस्टमले काम नगर्ने भयो, दलहरू फेलियर भए, सिस्टम नै फेलियर भयो। अब राजा रोक्न सक्ने कुनै पनि ठाउँ छैन। बाहिर सर्वसाधारण जनताले हेर्दाखेरि चाहिँ हाम्रै मिडिया हेर्दा पनि त्यसरी उनीहरूले आफ्नो एउटा विचार बनाउँछन्। अहिलेको परिस्थितिमा जुन शक्तिहरूले नेपालमा राजा ल्याउँछु भनेर भनिराखेका छन्, के कारणले फर्किनै सक्दैन अथवा यो राज संस्था पुनर्स्थापना हुनै सक्दैन, के कारणले अहिलेको परिस्थितिमा?
यता सुन्नुहोस्, जस्तो यहाँ एउटा यो बुझाइको समस्या हो, जस्तो वस्तुगत रूपमा जो मोटामोटी परिवेश हुन्छ नि त्यो कोणबाट हेर्ने हो भने तपाईँले भनेको सत्य हो। आम मान्छे चाहिँ तपाईँको यो दल र व्यवस्था विरुद्ध भड्किसकेको छ र अर्को दिशातिर गइसकेको छ र उनीहरूले अहिले बुझेको यो लडाइँमा भएका शक्तिहरू तुलना गर्दा उनले बुझेको, आम मान्छेले बुझेको के हुन्छ भने यिनको विकल्प राजै हो, होइन, यिनी अपराधी हुन्, यिनीबाट अब देश चाहिँ काम लाग्दैन भन्नेमा मान्छे निष्कर्षमा पुगेको छ। त्यो कोणबाट अब परिस्थिति एकदमै तयार छ, त्यसमा म पनि सहमत छु। तर चाहिँ अर्को पाटो, यो नबुझ्ने पाटो, मान्छेले नबुझ्ने पाटो के हो भन्छ भने कुनै पनि चिजलाई गन्तव्यसम्म पुर्याउने र एउटा परिणामसम्म लैजाने भनेको त्यसको नेतृत्वले हो, भिडले होइन। होइन, भिडको हिस्सेदारी हुन्छ, तर चाहिँ दिशानिर्देश गर्ने त लिडरसिप हुन्छ त्यहाँ। भिडले त दिशानिर्देश गर्दैन, होइन, भिडसँग कुनै स्पष्ट गन्तव्य पनि हुँदैन, ऊ सहभागी हो, ऊ साथी मात्रै हो।
हजुर हजुर।
तर लिडरसिपको सङ्कट हो यहाँ। मैले भने लिडरसिप भनेको के हुन्छ भने जस्तो इतिहासमा पनि कुनै पनि घटनाको तपाईँ मूल्याङ्कन इतिहास पढ्नु, संसारभरिका घटनाहरू, तिनी घटनाहरूसँग जोडेको जो नेतृत्व हो उसकै बारेमा चर्चा गरिन्छ, उसलाई अगाडि राखेर समग्र घटनाको मूल्याङ्कन गरिन्छ, होइन। त्यहाँ को मान्छे लागेका थिए, कति थिए त्यो हेरिँदैन, होइन। जस्तो चाहिँ 46-47 सालमा त 46 के अरे चाहिँ 47 सालको उता काङ्ग्रेस र वाममोर्चाले गरौँ न भन्छ मान्छेले, गणेशमान, कृष्णप्रसाद भट्टराई, साधना प्रधान, मनमोहनको नाम नै लिन्छ, होइन।
हजुर
अनि त्यो कलङ्कीमा मर्ने, त्यो दरबार मार्ग अगाडि तपाईँको मर्ने यिनी मान्छेको नाम कसरी लिन्छ? त्यो भिडको नाम कसरी लिन्छ? अनि माओवादी यत्रो मान्छेको हत्या गरेर यहाँबाट सामने मान्छे आए, त्यो बलिदान गर्ने, मर्ने, ज्यान दिने कुनै मान्छेको हिसाब हुन्छ? कुनै कसैको मूल्याङ्कन हुन्छ? मूल्याङ्कन गर्दाखेरि मान्छेले को हेर्छ? प्रचण्ड बाबुराम। उनले के भने, उनी कसरी आए, उनले के पहल गरे, उनले के मुभ गरे, कुरो त प्रचण्ड बाबुराम हुन्छ, अरूको त हुँदैन त्यहाँ। त्यस कारणले यहाँ पनि के हो भन्छ भने त्यो राजसंस्था पुनर्स्थापना गर्ने मुद्दासँग विशाल जनमत जोडिएको छ, त्यसको एउटा भावनात्मक मनोवैज्ञानिक अर्थ र महत्त्व छ, तर ठोस परिणामको कोणबाट त्यसको कुनै महत्त्व हुँदैन। माने त्यो मुद्दालाई लिड गर्ने शक्ति को हो, संरचना के हो भन्ने कुरा हो, गर्ने यिनै हुन् त, तपाईँले देखिराख्नु भएको छ।
हजुर हजुर।
त्यस कारणले मैले भन्छु नि यो सम्भव छैन। जुन संरचना छ नि अहिले लिडिङ गर्ने भन्ने, अब चाहे यिनी पार्टी हुन्, राजा भन्ने पार्टीहरू हुन्, अभियानहरू हुन्, अथवा चाहिँ नवराजको नेतृत्वमा बनेको होस्, मान्छे त यिनै हुन्, नेतृत्व भने त यही हो। र यसले चाहिँ यो व्यवस्था र यिनी शक्तिहरूसँग वारपारकी लडाइँ लडेर राजसंस्थाको पुनर्बहाली गर्छ, त्यो कल्पना मैले चाहिँ गर्न सक्दिनँ। किनभने चाहिँ यिनीहरू चाहिँ त्यो बिन्दुसम्म पुग्ने चरित्र भएका मान्छे होइन यिनीहरू, यिनी यथास्थितिकै मान्छे हुन्। अहिले जे छ मान्छे यिनै हुन् यिनी पनि। त्यस कारणले अब यो कस्तो भन्छ भने तपाईँ राजसंस्था भनेको कमसेकम पनि 2000 के अरे चाहिँ 62 सालपछिको 12 बुँदेपछिको यो सिङ्गो कोर्स चाहिँ तपाईँको बदल्ने उल्ट्याउने कुरा हो। त्यो राजसंस्थाको पुनर्बहाली भनेको कोर्सै उल्टाउने कुरा हो, होइन, संविधानदेखि लिएर सबै कोर्स उल्टाउने कुरा हो।
संविधानै उल्टाउनु। हजुर हजुर
अब सबै त्यही प्रक्रियामा सामेल भएर आएका मान्छेहरू हामीले कसरी कल्पना गरिरहेका छौँ त्यो सबै उल्ट्याउने हिसाबले यिनीहरू राजसत्ता पुनर्बहालीको आन्दोलनमा अन्तिमसम्म जान्छन्, नेतृत्व गर्छन्, होइन? मान्छेले कसरी विश्वास गरिरहेको छ? त्यस कारणले मैले भने नि यो अधिकतम यसले ध्रुवीकरणको मौका दिइरहेछ।
हजुर हजुर।
तपाईँले भन्नुभयो भने मुठभेड हुनसक्छ, किन भन्छ भने त्यहाँ नगइकन अब चाहिँ आफू पनि सुरक्षित रहन सकिँदैन भन्नेमा सबै पुगेको छ। अब मुठभेडभन्दा बाहिर गएर चाहिँ अब जोगिन सकिँदैन, यो अन्तिम शक्तिकै प्रयोगको समय हो भन्नेमा सबै पुगेका छन्। त्यसले एउटा चाहिँ नयाँ दिशा दिन्छ, अर्को दिशा दिन्छ, अर्को मोडतिर जान्छ। हुने फाइदा त्यो हो। यसबाट कुनै निष्कर्ष आउँदैन, अहिलेको नेतृत्वबाट कुनै पनि निष्कर्ष आउँदैन, त्यो विश्वास मलाई छैन। न यो सहमतिमा गएर टुङ्गियोस्,
हजुर हजुर।
त्यो सहमतिमा गएर टुङ्गिँदै टुङ्गिन्न, त्यो सारा भ्रम हो। अब सहमतिमा गएर टुङ्गेन भने मुठभेडबाट एक अगाडि निषेध गरी टुङ्ग्याउनु पर्यो, होइन? त्यो राज संस्थाको मुद्दा बोक्ने मान्छेहरूको क्यारेक्टर त्यो मैले देख्दिनँ।
भनेको
वार्की पार गएर टुङ्ग्याउने उनको चरित्रै होइन, चिन्तनै होइन, अनि यो कसरी पार लाग्छ?
भन्न त उनीहरूले बाहिर वार्की पार भनिराखेका छन्। अब यद्यपि जसले यो मुद्दाको परिवर्तनको नेतृत्व गरिराखेका छन्, उनीहरू जो बाहिर आइराखेका छन्, भिडको त प्रष्ट दृष्टिकोण पनि हुँदैन, उनीहरूको गन्तव्य पनि हुँदैन, प्रयोग मात्र हुन्छन् उनीहरू। मर्न र मार्न चाहिँ यो गणतन्त्रको नाममा, दलको नाममा देशमा जुन लुटतन्त्र मचिराखेको छ, देशको जुन अवस्था छ, नेपाली केही नागरिकहरू त मर्न र मार्न तयार भएको देखिन्छ, उनीहरू सडकमा जान तयार छन्, मुठभेड रोक्न नसकिने भयो। त्यस्तो अवस्थामा त्यसलाई लाने चाहिँ कता, त्यो मुद्दालाई अथवा त्यो गन्तव्यले लाने भन्ने कुरा चाहिँ त्यसको केही खेलहरू त्यहाँभित्र अथवा के आउन सक्छ त्यो बिचमा, केही छ त्यस्तो?
होइन, अब त्यस्तो बिचमा केही आउँछ कि नयाँ, मैले त्यस्तो जस्तो अहिले भएका शक्तिहरूबाट त्यस्तो आउने मैले देख्दिनँ।
हजुर हजुर।
अब मैले के देख्छु भन्छ भने त्यो गणतन्त्रवादी भन्ने मात्रै होइन, राज संस्थावादी भन्नेहरूभित्र पनि अब टुटफुट र विघटन सुरु हुन्छ, अनिवार्य रूपमा हुन्छ, त्यो ठाउँमा पुग्यो उनीहरू पनि होइन। जस्तो मलाई लाग्छ त्यही राप्रपा रहन्न, अब कम्तीमा पनि लिङ्गदेनको नेतृत्व अब रहन्न होइन, ठुलो टक्राउ आइसक्यो त्यहाँ।
ए
अब यहाँ चाहिँ एउटा चिज के हुन्छ भने तपाईँले भनेको जस्तो यसलाई अब यस्तो स्थिति आयो, परिस्थिति यस्तो आयो, शक्तिहरू यिनै हुन् होइन। अब यो धेरै ठुलो जटिलता छ, यसलाई चिर्ने हो भने मैले पहिले पनि उठाएको मैले एउटा कुरा भन्छु अहिले पनि, यद्यपि कोही मान्छेहरू कस्ता मान्छे छन् यहाँ भन्छ भने त्यो भू राजनीति राजनीति यो जटिलता केही पनि बुझ्दैनन् होइन, उनी हावादारी आदर्शका कुरा गर्छन्। उनको के भनेको हुन्छ भने राजा त बोल्नुहुन्न, राजा जस्तो संस्था कहाँ बोल्छ मुद्दाहरू, राजनीतिक मुद्दाहरूमा भन्छन् होइन। मैले के देख्छु भन्छ भने त्यो राजा बाहेक है, त्यो पूर्व राजा बाहेक उनको वरिपरि राजा राजा भन्ने जति पनि मान्छेहरू छन् यी समूह पार्टी बनाएर बसेका ती मान्छेहरू नयाँ सोचबाट जान बिल्कुलै तयार छैनन्, जान सम्भव पनि छैन। एउटा पाटो, एउटा समस्या। अब अर्को समस्या केही मान्छे भन्दैछन् राजाले त सोच्नै हुन्न, राजा भने त राजा। अब यो हो, उनी सङ्कटमा यहाँ फस्दैछन्। मैले बारम्बार भनेको अहिले चाहिँ राजा विरोधी मान्छेहरूको एउटा प्रवणता तपाईँले हेरिराख्नु भएको छ नि, यो हुन्छ, मैले पहिले भनेको थिएँ। यो चाहिँ तपाईँको देशको सङ्कटको समाधानसँग जोडिएका केही मुद्दाहरूसँग यो मुद्दालाई जोडेर नलाने हो भने यो व्यक्तिगत आक्रमणमा केन्द्रित हुन्छ, गाली गलोजमा केन्द्रित हुन्छ र मान्छेलाई भ्रम के पर्छ भन्छ भने यो सत्ताको लडाइँ हो, यो सत्ताको लडाइँ मात्रै हो भन्ने पर्छ र यो मुद्दा आफै सिद्धिन्छ। मैले बारम्बार अहिले त्यही भइरहेछ। अहिले के भइरहेछ भन्छ भने जस्तो उनीहरूले उठाएका यत्रो अपराध गरेका छन् नि, उनले कुरा भाइ मारा होइन, मूर्ति चोर अथवा चाहिँ तपाईँको लाखौँ औषध तस्कर, उनले उठा मुद्दा त यही हो। चर्किया छ मान्छे, त्यहाँ रुमल्लिया छ। किन मान्छे रुमल्यो, किन उनले चर्काए किन त भन्छ भने तिनले के बुझेका छन् कमजोरी भन्छ भने यो एजेन्डासँग देश र यो देशको मान्छेले सरोकार राख्ने अर्को एजेन्डा यहाँ छैन होइन। जस्तो आम मान्छेलाई भ्रम भएको एउटा झिनो आशा, कमसेकम भ्रष्टाचारीहरूमाथि छानबिन होला, यिनको सम्पत्ति राष्ट्रियकरण होला, एउटा आम मान्छेले आशा गरे त्यही हो होइन। अब यिनले जो राष्ट्रिय मिलमिलाप भनिरहेछन् त्यहाँ पनि हुँदैन भन्ने सन्देश दिइरहेछन्। तिनैसँग राष्ट्रिय मेलमिलाप तपाईँले अघि नै भन्नुभयो नि, एक चरण यिनैसँग वार्ता गरौँ भने त्यो भ्रष्टाचारमाथि चाहिँ तपाईँको छानबिन हुने, कारवाही हुने लक्षण पनि देखिन्न यिनका कुरा सुन्दाखेरि। भनेपछि अब यो सङ्कटको जो चक्रव्यूह छ नि, एउटा डरलाग्दो, कहीँ पनि कतैबाट पनि निस्कन नसकिने खालको जो चक्रव्यूह छ, यसलाई कसरी तोड्ने भन्ने कुरा त्यो त्यही राजाले सोध्ने कुरा हो। मैले त पहिले पनि भने हो, यो यहाँ अरूबाट सम्भवै छैन।
हजुर हजुर।
त उनका वरिपरि जो शक्ति छन् अथवा चाहिँ जसले राजा राजा भन्नेका छन् त्यहाँ उनका मान्छे होइनन्, कोही पनि उनका मान्छे पनि होइनन् र त्यो राज संस्थाको अनुकूल हुने उनको विचार पनि होइन। उनको त म एउटा तपाईँको उदाहरण दिउँ, राप्रपाको नारा हेर्नुहोस्, त्यहाँ नारा उनका तिनवटा नारा छन्, राष्ट्रियता, प्रजातन्त्र चाहिँ तपाईँको उदारवाद। त्यो उदारवाद भने के हो? त्यो उदारवाद भन्ने जो शब्द छ नि, त्यो शब्दले नै देखाउँछ राप्रपा के हो भन्ने कुरा, त्यसैले देखाउँछ। त्यसकारणले पहिलो कुरो पूर्व राजाले सोच्नुपर्ने पहिलो कुरो, यदि यो लडाइँ लड्ने साँच्चीकै हो भने हो, अब त्यतिकै त्यो पनि मान्छे प्रयोग गर्ने राजा राजा मात्रै भन्न लगाउने हो भने त त्यो उनीहरू जानुन्, केही भएन होइन। होइन भने एउटा सोच्ने पहिलो कुरो के हुन्छ भने उनको ग्राउन्डभित्र उभिएर हामी यो लडाइँ लड्न सक्दैनौँ।
उनले तयार पारेको जमिनमाथि उभिएर अथवा उनको घरभित्र बसेर हामी यो लडाइँ लड्न सक्दैनौँ। त्यसकारणले हामीलाई आफ्नो दृष्टिकोण चाहिन्छ, हैन, आफ्नो एउटा चाहिँ गन्तव्य चाहिँ तपाईँको चाहिन्छ, त्यसमा प्रश्न हुनुपर्छ र त्यहाँसम्म जान, त्यो गन्तव्यसम्म नयाँ दृष्टिकोण सहितको गन्तव्यसम्म पुर्याउनुको निम्ति मैले पहिले भने चाहिँ नेतृत्व नै निर्णायक तत्त्व हो।
हजुर हजुर।
त्यसको निम्ति त्यस्तै खालको संरचना चाहिन्छ, यिनी समूहबाट हुँदैन, हैन। होला यिनलाई जोडेर लैजाने, प्रयोग गर्ने सबैलाई त्यो आफ्नो छुट्टै ठाउँमा छ, तर मुख्य नेतृत्व गर्ने जो चिज हो नि त्यो संरचना नभइकन यो लडाइँ अगाडि बढ्दै बढ्दैन। मैले बारम्बार भनेको दृष्टिकोण र संरचना, यो दुईटा समस्याको समाधान नगरिकन यो मुद्दा चाहिँ तपाईँको कहिले पनि छिनोफानो हुँदैन।
यो सत्ता परिवर्तन, व्यवस्था परिवर्तन भनेर उनीहरूले जो भनिराखेका छन्, दलहरूले त प्रष्ट रूपमा भनिसकेका छन् गणतन्त्रको विकल्प छैन र पूर्व राजा आउन खोजेमा उसलाई निषेध गर्नको निमित्त, आउन नदिनको निमित्त सबै शक्ति प्रयोग गर्ने, सबै दलहरू एक ठाउँमा उभिने।
यो
दलहरू बरु प्रष्ट देखिन्छन्। जो परिवर्तनकारी शक्तिहरू छन् नि, असाध्यै सामान्य रूपमा यो व्यवस्था परिवर्तनको लडाइँ, सत्ता परिवर्तनको लडाइँ, यो रोक्नको निमित्त दलहरू त सबै शक्ति प्रयोग गर्न तयार छन्। सत्ता परिवर्तन, शक्ति परिवर्तनको निमित्त लागेका उनीहरूले चाहिँ किन यसलाई सामान्य रूपमा लिएका छन्, सजिलै तरिकाले परिवर्तन हुन्छ भनेर सोचेका छन्?
होइन, हो, यही हो। बुझ्नुपर्ने के हुन्छ भने जस्तो दलहरू मूलत राजा राजसंस्था फ्याँक्ने मिसनबाट उठाइएका शक्ति हुन्, पहिले त्यो बुझ्नु पर्यो। उनको सबैभन्दा माथिल्लो चाहिँ तपाईँको एजेन्डा नै राजसंस्था फ्याँक्ने भन्ने थियो भित्र। यिनी त्यही मुद्दामा यिनी जोडिएका हुन्। 62 सालमा त्यही मुद्दामा चाहिँ मेनली त्यही मुद्दामा यिनी जोडिएका हुन्, अरू मुद्दाहरू त्यसको वरिपरि छन्। त्यस कारणले उनीहरू त आफ्नो मिसनमा प्रश्न नहुने त कुरै भएन नि। त्यही भएर उनी चाहिँ तपाईँको मान्छे मारेर भए पनि उनले यसलाई रोक्छन्, त्यसमा शङ्कै छैन। मान्छे मारेर भए पनि, कत्लेआम गरे पनि त्यो रोक्ने कोसिस गर्छन्, यसमा भ्रम पाल्दै नपाले हुन्छ, होइन। तर अर्को पक्ष तपाईँले भने बडो हँचुवा ढङ्गले कुरा गरिरहेछ। उनी कस्ता कुरा गरिरहेछन् भन्छ भने यो चाहिँ 50,000, 1 लाख, 1.5 लाख मान्छे देखाएर दलहरू तर्सी जान्छन्, गली जान्छन्, त्यसपछि एउटा सम्झौता भइहाल्ला र हाम्रै ठाउँ मिलिहाल्ला भन्ने सोचमा छन्। अब यो हल्का सोच नबुझेर हो त? जस्तो उनले बुझेका छन् भने यिनले नबुझेर हो त? मलाई त्यस्तो पनि लाग्दैन, नबुझेर होइन।
ए अँ
कुरो के हो भन्छ भने यिनी पनि त्यही हुन्। मैले भने नि, जो गणतन्त्रवादी भन्नेहरू जुन सोचबाट आएछन्, जति देखिँदाखेरि उनी कठोर देखिरहेछन्, होइन, यिनीहरू राजा बनिरहेछन्, तर एउटै हो, ग्राउन्ड एउटै हो, सोच एउटै हो। त्यो कारणले यिनीहरूमा खुकुलो पनि देखिया हो, किन यिनीहरू वारपारको मानसिकतै छैन।
उनीहरूको विचार निष्कर्ष चाहिँ के देखिन्छ भने 1-1.5 लाख 2 लाख जनता सडकमा उतारियो भने त्यसमा दलहरू प्रेसरमा पर्छन्। अब खास गरी सुरक्षा निकाय जनतालाई त उनीहरूले मार्दैनन्, गोली हान्दैनन्, प्रेसरमा पर्छ अनि त्यहाँ एक खालको सम्झौता हुन्छ, सेनाले चाहिँ लिन्छ त्यसपछि, अनि एक खालको परिवर्तन हुन्छ। भनेको अहिलेको स्थितिमा यदि मुठभेडको स्थिति आयो, सुरक्षा जोखिम आयो भने त्यस्तो अवस्थामा सेनाको बारेमा केही आकलन गर्न सकिन्छ?
होइन, सेनाले लिन सक्छ, सेनाले लिन सक्छ, किन अब सेनाको विभिन्न सूत्रबाट स्रोतबाट आउने समाचारहरू पनि अलिकति आएर सेनाको चासो बढिरहेछ र अलिकति स्वरमा पनि केही परिवर्तन देख्छु।
हजुर हजुर।
जस्तो पुरै चाहिँ हामी सरकारको मातहतमा होइनौँ, हामी चाहिँ देशको सेना हो, जनता सेना हो आदि इत्यादि यस्ता खालका व्यक्ति पनि आइरहेछन्। हामीले यसलाई दुईटो बाटोबाट हेर्ने हो। अब जो मैले सुरुमा तपाईँ भन्यौँ नि, एउटा ठुलो खालीपन आउँदैछ अब, होइन, सबैतिर पतनको रफ्तार छ, एउटा खालीपन आउँदैछ, त्यो खालीपन आउँछ, त्यो शून्यता आउँछ। त्यो शून्यतालाई भर्नको निम्ति को हो त भन्ने एउटा प्रश्न आउँछ। कुनै शक्ति त हुनु पर्यो, त्यसलाई भर्ने कुनै शक्ति त हुनु पर्यो, त्यसले मासले भर्ने त होइन। र त्यो रहेको शक्ति भनेको तपाईँको सेनै हो, यहाँ सेनै हो। र त्यो शून्यतालाई भरेर देशलाई थप भट्खालोमा जानबाट रोक्नको निम्ति त्यसले सकारात्मक भूमिका खेल्न सक्छ। मलाई लाग्छ त्यसलाई टार्ने सम्भावना अब धेरै साँघुरो हुँदै गएको छ, त्यो स्थितिलाई टार्ने साँघुरो सम्भावना साँघुरो हुँदै गएको छ। अब अहिले चाहिँ अहिलेको जो अराजकता छ, यिनको जो चाहिँ तपाईँको छाडापन छ, यसलाई अलिकति नियन्त्रण गर्न र देशलाई एउटा डरलाग्दो चाहिँ खालीपन र त्यसले ल्याउन सक्ने विध्वंसलाई चाहिँ तपाईँको रोक्नुको निम्ति सेनाले यो चरणमा काम गर्न सक्छ। तर समस्या कहाँ आउँछ, मैले अघि नै भने नि, जसरी राजाको समस्या दृष्टिकोणै छैन, संरचनै छैन, केही पनि छैन, यिनले राजा ल्याइदिन्छन् भन्ने उनलाई भ्रम हो कि अथवा चाहिँ उनले पनि यिनलाई प्रयोग मात्रै गरौँ भन्या हो, त्यो उनी जानुन्। सेनाको समस्या त्यही आउँछ, सङ्कट त समाधान हुन्न, एउटा नयाँ सोच बिना यो सङ्कट त समाधान त हुन्न।
यो परिवर्तनकारी शक्तिहरूको बुझाइ अथवा उनीहरूको अपेक्षा चाहिँ सेना अगाडि आयो भने अनि राजालाई समर्थन गरिदिन्छ, राजालाई चाहिँ नारायण हिटीमा लगेर राखिदिन्छ।
होइन, यस्तो हो। अब यो यस्तो हो, अब यो सामान्य मान्छेले सोच्ने एउटा कुरो हो, या त चाहिँ तपाईँको बुझ्दा बुझ्दै पनि चाहिँ गलत ढङ्गले कुरा गर्ने स्वार्थी मान्छेको कुरा। सेनाले पनि कस्तो हुन्छ भन्छ भने त्यो समग्र राष्ट्रिय परिस्थिति मलाई लाग्छ यहाँ देशभित्र 3 करोड नेपालीमा 2 करोड मान्छे सडकमा आयो भने पनि सेनाले साथ दिँदैन। सेनाको निम्ति पनि के हो भन्छ भने त्यो अन्तर्राष्ट्रिय भूराजनीतिक परिस्थिति मिल्यो भने सेनाले गर्ने हो, त्यसको दबाबमा सेनाले गर्ने हो, होइन?
हजुर हजुर
यहाँको जनमत मात्रै हेरेर सेनाले गर्दैन, त्यो ठेक्न पनि सक्दैन। किनभने मैले भने देशको भूराजनीतिको निर्णय गर्ने लिडरसिप के हो भन्ने हो क्या। मैले भने पहिलो कुरो त यहाँको आन्तरिक नेतृत्व चाहियो, त्यो नेतृत्व को हो, त्यो भरपर्दो एउटा दृष्टिकोण, दर्शन, विचारसहितको नेतृत्व को हो। दोस्रो त्यतिले मात्रै पुग्दैन। जस्तो अहिलेको विश्वको भूराजनीति के हुन्छ भने संसारको कुनै पनि घटना हो संसारको, त्यो अटोमेटिकल्ली विश्वको यो चाहिँ ध्रुवीकरण लडाइँसँग गएर जोडिन्छ। अहिले संसार त्यसरी गाँजिएको छ। त्यसकारणले अब त्यो भूराजनीति चाहिँ नेपालको अब हामीले कल्पना गरेको होइन, जस्तो सेनाले हात हाल्ने जो हामी कल्पना गर्दैछौँ त्यो बेलासम्मको भूराजनीतिले उसलाई साथ दिन्छ कि दिन्न। जस्तो त्यहाँ सेना अब अहिलेको अवस्था त्यो सेनाको निम्ति पनि अलमलको अवस्था हो, अलमल छ, ऊ पनि अलमल छ।
हजुर हजुर
अलमल कहाँ छ भन्छ भने जस्तो यो ट्रम्प चाहिँ सत्तामा आउनुभन्दा अगाडि विश्वको समीकरण, मोटामोटी समीकरण एउटा चाहिँ एउटा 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 तस्बिरमा देखिन्थ्यो। पश्चिमा युरो अमेरिकन एउटा ब्लक भयो, एउटा वैश्विक दक्षिण भन्थे रुस चीन लगायतका शक्तिहरू छन्। तर त्यो ट्रम्पको आगमन त्यो सबै खलबलिसकेको छ, खलबलियो। अब लडाइँ केन्द्रित भइरहेछ अमेरिका र युरोपको बिचमा, उनी लडिरहेछन्। त्यसकारणले जस्तो अब सेना मात्रै होइन, यहाँको राज्यका सबै संयन्त्रहरू पश्चिमाहरूले प्रयोग गरेका हुन्। यिनीहरूले यहाँ केही लुट्न खानुको निम्ति माइक्रो म्यानेजमेन्ट गर्ने, तर राज्यलाई पुरै चलाउने संरचना र नीतिको तहमा चलाउने पश्चिमाहरू। अब त्यो उनको त्यो गठबन्धन खलबलिएको अवस्था छ। त्यसकारणले मलाई लाग्छ सेना पनि अब अलिकति अप्ठ्यारो ठाउँमा परेको छ। किन भन्छ भने त्यो पश्चिमा मूलत चाहिँ अमेरिकन प्रभावमै चलेको सेना हो यहाँको नेतृत्व। त एउटा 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 प्रश्न अहिले के छ भन्छ भने यो सेनाको टोन पनि अलिकति जो परिवर्तन आइरहेछ नि, यो कारणले आइरहेको जस्तो बुझ्छु मैले, होइन?
हजुर हजुर
जस्तो ट्रम्पभन्दा अगाडि नेपालमा जुन जोड थियो उनीहरूको, त्यो रहने हो कि होइन पहिलो कुरा। जस्तो ट्रम्प प्रशासनले अमेरिकाको निम्ति, अमेरिकाको स्वार्थको निम्ति कुन कुन पोइन्ट, कुन कुन मुद्दालाई चाहिँ तपाईँको महत्त्व दिने हो, कहाँबाट हात झिक्ने हो भन्ने कुरा निश्चित छैन। संसारको धेरै ठाउँबाट हात झिक्दैछ। जस्तो युएसएडको 83% चाहिँ जो चाहिँ फन्डिङ हो नि त्यो चाहिँ क्यान्सल गरिदियो उनीहरूले, रद्द गरिदिए, होइन?
हजुर हजुर
जस्तो नेपाल सहितका देशमा जो लगानी भएको छ रद्द गरिदिए। नेपाल युएसएड 13% त बाँकी राखेका छन् सरकारको तर्फबाट गर्ने। जस्तो युएसएडको जो फन्डिङ हो त्यो फन्डिङको कोणबाट हेर्नु हो भने नेपाल उनको प्राथमिकता परेन, नेपालबाट झिक्दिए उनीहरू। त्यस्तै चाहिँ जस्तो सामरिक सुरक्षा कोणबाट नेपाल प्राथमिकतामा नपर्ने हो भने त सेना त अप्ठ्यारो पऱ्यो अब हो। यसले अब नयाँ निकास खोज्नुपर्छ। मलाई उसको टोनमा अलिक परिवर्तन त्यहाँबाट आइरहेको जस्तो बुझ्छु मैले, होइन?
हजुर हजुर
अब भूराजनीतिक शक्ति सन्तुलन जस्तो पश्चिमाहरू बिचकै सन्तुलन पनि खलबलिएको छ। त्यसकारणले सेनाले आफूलाई अलिकति एडजस्ट त गर्नु पर्यो अब, होइन? अलि अनुकूलता पनि एडजस्ट त गर्नु पर्यो। त्यसकारणले अब यो परिस्थितिले सेना अलिकति ठिक ठाउँमा आउँछ कि भन्ने आशा पनि छ, होइन?
हजुर हजुर
जस्तो अमेरिकनहरूले चाहिँ हिजोको जस्तो ध्यान केन्द्रित गर्न सकेनन् वा चाहेनन् भने सेना अलिकति अलि सन्तुलित ठाउँमा आउन सक्ने सम्भावना छ र त्यो कोणबाट ऊ बोलिरहेको देख्छु मैले।
र अबको जो स्थिति गडबड हुन्छ त्यो गडबड भयो भने अशान्ति हुन्छ, मुठभेड पनि हुन्छ, अशान्ति पनि हुन्छ र यसलाई नियन्त्रण गर्ने सेनै हो। मलाई लाग्छ एक चरण अब सेना फ्रन्टमै आउँछ, चाहे कुनै व्यक्तिलाई अगाडि सारेर आओस् फ्रन्टमा सेनै आउँछ होइन, पावरको चाहिँ तपाईँको सेनै आउँछ। तर त्यसपछिको निकास के त? त्यो त गत्यावरोध एउटा चाहिँ बिग्रिरहेको भक्तिको चिजलाई चाहिँ ठ्याक्कै अवरोध पार्ने रोकिदिने कुरा मात्रै भयो त्यो होइन। जस्तो राजाको कुरा पनि त्यही हो, सेनाको कुरा पनि त्यही हो। र यो विश्वको बदलिएको जो भूराजनीति छ नि, मेरो भन्नुको मतलब हिजो 12 बुँदे गराउने जो इन्डो पश्चिमा शक्ति हो त्यो टुक्रा टुक्रा भएको छ। त्यसकारणले अहिलेको नयाँ भूराजनीतिले उनलाई साथ नदिएर अब त्यो राजा भन्ने एजेन्डालाई साथ दिने परिस्थिति बन्यो अथवा यो एजेन्डा अनुकूल बन्दै गयो भने सेना त्यहाँ आउन बाध्य हुनुपर्छ।
हजुर हजुर
नेपालको भूराजनीतिमा हिजोको होइन अर्कै खालको शक्ति सन्तुलन बन्ने, जस्तो एन्टी वेस्ट भनौँ, पश्चिम विरोधी शक्ति सन्तुलन नेपालमा बन्ने हो भनेपछि यहाँका आन्तरिक एजेन्डाहरू पनि त्यसरी परिवर्तन हुँदै जान्छन् प्राथमिकतामा। त्यो बेला सेनाले पनि त्यो राजाको एजेन्डाप्रति अलिकति उदार बन्नै पर्ने परिस्थिति तयार हुन्छ। मैले त्यस्तो सम्भावना देख्छु के उनका रिटायर मान्छेहरू अथवा बाहरवाला मान्छेहरूको चाहिँ टोन सुन्दाखेरि त्यो राजाप्रति हिजो जो रिजर्भेसन थियो नि उनीहरूको होइन, अथवा सरकारको जो आदेश भन्थे हिजो, हामी त सरकारले निर्णय गरे अनुसार गर्ने मान्छे हौँ, यताउति मिल्दैन भन्थे नि, त्यो स्वरमा परिवर्तन मैले के भन्छु भने नेपालको भूराजनीतिमा अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा परिवर्तन आइरहेछ।
हजुर हजुर।
यसले सेनाको भूमिका बदल्न सक्छ, त्यो सम्भव छ। र मेरो अनुरोध हो सेनाले अब देशको निम्ति चाहिँ भोलि त्यो भूमिका खेल्नुपर्ने भयो भने देशको निम्ति खेलोस् होइन। यो दलदलमा देशलाई चाहिँ बढी भाँसिन दिन शक्तिहरूसँग सजग रहेर चाहिँ तपाईँको रहोस् भन्ने हामीले कामना मात्रै गर्ने हो। उसले सक्छ सक्दैन गर्दा गर्छ भन्न सकिन्न। तर तपाईँले भनेको एउटा म के बुझ्छु भन्छ भने त्यो राजा भन्ने एजेन्डासँग अलिकति सेना अनुकूल भएर जान सक्ने परिस्थिति चाहिँ अब बन्दै चाहिँ गएको छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।
Himal Online TV।